नै लिनु हुँदैन, सुन्नु हुँदैन। अब अहिले उहाँहरूले प्रोजेक्ट गर्नुहुँदैछ, त्यो पनि अब प्राइभेट, उहाँहरूले प्राइभेट गर्नुभएको छ। पहिला पहिला मालिकले भन्नुहुन्थ्यो, अब टुरिज्म गरेर चाहिँ म लेबरलाई नै यो उयो गर्छु भन्ने कुरा गर्नुभएको थियो उहाँले। तर त्यो भएन हाम्रो। उहाँले चाहिँ यो जुन चाहिँ खाली जुन चाहिँ खनेको जग्गाहरू सबै उहाँले प्राइभेटाइजेसन गरिसक्नुभयो, बेचिसक्नु भएको छ। अन्त त्यो बेचिसकेपछि अर्को जुन चाहिँ मालिकले त हामीलाई लेबरलाई त हेर्ने कुरा आएन। त्यो भन्दै हामीले चाहिँ यो कुराहरू चाहिँ रोक्नु खोजेको। यो जुन चाहिँ अस्ति यो कमान बन्द हुनुभन्दा अगाडि पनि यो डोजरले यो खन्दाखेरि हाम्रो यत्रो यत्रो गार्डनको गाछहरू गइसक्यो। हामीले यही कारणले चाहिँ रोकेको थियौँ हामी यो के अरे डोजरलाई चाहिँ। यो बाटो एउटादेखि दुईवटा, दुईवटादेखि तिनवटा चाहिँ किन चाहियो? हामीलाई त चाहिएन। हामीलाई अलरेडी तल फ्याक्ट्री जाने बाटो दुई दुईवटा, तिनवटा पनि छ, त्यहाँबाट दुःख सुख चलिहाल्थ्यो। तर यो बाटो फेरि खन्नु चाहिँ हामीले नदिएको कारण चाहिँ गाछहरू हाम्रो जति पनि राम्रो राम्रो गाछहरू चाहिँ सकिसक्यो। अब तल आधा भ्याकेस लाइन भइरहेको छ कि बन्जर, एकदमै बन्जर बनाउनु भएको छ उहाँहरूले। त्यो चाहिँ अब अहिले हामीले सोचेर काम गर्नु पनि नसक्ने भइसकेको छ। त्यहाँ हामी मान्छे पस्नु पनि सक्दैनौँ। अन्त अहिले भन्दाखेरि चाहिँ अब 2009देखि बन्द भएर 2012मा जति बेला खनियो, खोलियो, त्यति बेलादेखि नै त्यो बन्जर जमिन चाहिँ त्यतिकै, कामहरू पनि एउटा पनि चलेको छैन त्यहाँ चाहिँ। त्यहाँ कोही पनि जानु सक्दैन पनि।
अच्छा, तपाईँहरूको यत्रो टी गार्डन लामो बन्द भएपछि यहाँको आय स्रोतहरू कस्तो छ, के गरेर कमाउनुहुन्छ?
अहिले त अब हाम्रो केही पनि छैन, अहिले हामीले केही पनि गरेको छैनौँ। अनि हामीलाई अस्ति भर्खरै मात्रै हामीलाई यसबाट यो के अरे, पञ्चायतबाट अलिअलि रासिनहरू दिलाइदिनु भयो। अब अलिअलि गाउँमा उयो 100 डेजहरू दिनुभएको छ, 100 डेजहरू गरेर खानुहुँदैछ। कतिजना बाहिरतिर कामहरूतिर जानुहुँदैछ। अनि हामी सुत्नु पनि घरि सक्दैनौँ हामी। अब अहिले हामीलाई किनभने यत्रो पुरानो बङ्गला हो, हाम्रो पिता पुर्खाले अब सजाइ यसो सिँचेर राखेको यो बङ्गला। अनि पहिला त्यत्रो त्यत्रो वर्षहरू यो बन्द हुँदाखेरि यो बङ्गला सबै हामी समाज हामीले जोगाएर राखेको। तर यो पालि चाहिँ यस्तो हुँदाखेरि चाहिँ हामीलाई धेरै दुःख लागेको छ। किनभने हाम्रो अहिले जुन गार्डन पनि बन्द भइरहेको छ, यही गार्डन बन्द हुनुको कारणै यो यस्तो भइरहेको छ। यो जुन चाहिँ अब यस्तो काण्ड भइरहेको छ, यो काण्ड चाहिँ अब जसले पनि गरेको छ, यो चाहिँ झट्टैभन्दा झट्टै अब प्रशासनले यसको चाहिँ निचोडहरू निकालेर यसको न्याय चाहिँ हामीलाई दिलाइदियोस् भन्ने हाम्रो चाहिँ यति
पक्षबाट चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ प्रोजेक्ट छ है, जुन चाहिँ हाम्रो चिफ मिनिस्टर श्रीमती ममता ब्यानर्जीले चाहिँ देख्नुभएको सपना थियो टी गार्डनको निम्ति, त्यसमा चाहिँ टी एन्ड टुरिज्म भनेर आउँछ र अहिले चाहिँ उहाँहरूले चाहिँ टुरिज्मपट्टि खालि ध्यान दिनुहुँदैछ। खासमा यसलाई चाहिँ अब Tea and Tourism Allied Business Policy 2019 अनुसार गऱ्यो भने चाहिँ अब हामी लेबरहरूलाई नै फाइदा हुन्छ है, सबैलाई नै फाइदा हुन्छ। तर यहाँ चाहिँ अब तपाईँको टुरिज्मलाई खालि ध्यान दिँदैछ। टी एन्ड टुरिज्ममा चाहिँ टी चाहिँ अहिले हटेर गएको जस्तो हामीलाई महसुस हुँदैछ। अब टी एन्ड टुरिज्ममा टी नै रहेन भने अब टीहरू त अब हावामा त फैलिँदैन, त्यसको लागि फेरि लेबर छ र टी एन्ड टुरिज्म चाहिँ दुईजना चाहिँ लेबरहरूसँग नै रिलेटेड छ, हामीलाई चाहिँ त्यस्तो महसुस भइरहेको छ। र त्यसले गर्दा चाहिँ यो अब प्रोजेक्टलाई पनि Tea and Tourism through Allied Business पोलिसीको जुन चाहिँ 2019 एक्टमा लेखेको छ, त्यो अनुसार गऱ्यो भने चाहिँ हामीलाई राम्रो हुन्छ। र त्यो एक्टको नर्म्स अनुसार सर्वप्रथम नै अपरुटिङ चाहिँ गर्नु हुँदैन, यो प्रोजेक्ट चाहिँ तपाईँको फ्यालो ल्यान्डतिर चाहिँ गर्नुपर्छ भनेर लेखेको जस्तो हामीले आभास भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो नर्म्सहरूलाई चाहिँ कृपया प्रोजेक्ट गर्ने उसहरूले चाहिँ फलोअप गरिदियोस् भनेर हाम्रो निवेदन छ। साथै हाम्रो के छ भन्दाखेरि अब त्यस्तो पुरानो हेरिटेज है, जस्तो हाम्रो पिता पुर्खाले साँचेर राखेको हेरिटेज चाहिँ आज यसरी जलेर गयो र हामीलाई एकदमै दुःखी छौँ हामी। र हामी पुलिस प्रशासन है, सबै समस्त अब अफिसर्सहरूलाई पनि भन्न चाहन्छौँ कि यसको चाहिँ जरासम्म गएर चाहिँ जो पनि अपराधी छ उहाँहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। यति मात्र नभएर त्यो अब उस हेरिटेजभित्र हाम्रो सानो अफिस पनि थियो है, त्यो अफिसमा हाम्रो लेबरहरूको डकुमेन्ट्सहरू पनि थियो, त्योहरू पनि सबै नै अब जलेर गएको छ। र अब त्यसमा पनि हामीलाई के तरिकाले अब हामीलाई मद्दत गर्नु सक्नुहुन्छ, त्यसमा पनि हामीलाई मद्दत गरिदिनुहुन्छ भन्ने आशा राखेको छ।
भाइको नाम?
मेरो नाम चाहिँ कुणाल थापा हो। अब म चाहिँ यो उसमा लेबर काम गर्छु।